आउन छिटो माथि। मुटु दुख्यो। हेर्न यहाँ पर केटा। नमस्ते, गुड मर्निङ सबैजनामा। हिजो चाहिँ हामी तिन सिमाना डाँडा आइपुगेका थियौँ है। अनि सबै हामी आइपुगेको बेला सबै यो डाँडा काँडा पानी परेर बादलले सबै ढाकेको थियो। आज चाहिँ बिहान बिहानै यो डाँडा खुलिएको छ। अनि त्यसो हुँदाखेरि हामी चाहिँ यस्तो राम्रो डाँडा छ, हामी घुम्न जाँदैछौँ। हामीले यो भ्यू चाहिँ एकदम सोचेभन्दा धेरै नै राम्रो, धेरै नै राम्रो, वारिपारि सबै सोचेभन्दा धेरै नै राम्रो भ्यूहरू देखिँदो रहेछ है यहाँनिर। अनि यहाँनिर पुरै हिमालहरू, कञ्चनजङ्घा, कुम्भकर्ण हिमालहरू चाहिँ पुरै देखिँदो रहेछ यहाँबाट। यहाँ पर देख्न सक्नुहुन्छ, एकदम राम्रो भ्यू देखिन्छ यहाँबाट। अनि हामी चाहिँ अब तिन सिमाना डाँडामै ट्याक्कै चाहिँ पुगिसकेका छैनौँ। त्यहाँदेखि थोरै फेदीमा चाहिँ हामी होमस्टेमा बसेका थियौँ। अनि होमस्टेबाट चाहिँ हामी एक बिहानै उठेर हामी दुईजना लाग्यौँ। हाम्रो साथी एकजना अनुग्रह सर चाहिँ अलिकति चिसोले गर्दा हल्का टाउको दुखेको कारण हामी उहाँलाई चाहिँ लिएर आएनौँ। अनि हामी रोशन र म चाहिँ जाँदैछु। रोशन अगाडि अगाडि गइसक्यो, ऊ चाहिँ भ्यूमा मोहित भएर चाहिँ ऊ चाहिँ कुदेको कुदै छ होइन। अनि म पनि पछि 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 जाँदैछु। एकदम राम्रो भ्यू छ। म फाइनली फेरि पछाडि माथि पुगेर पनि तपाईँहरूलाई भ्यू देखाउने छु। एकदम राम्रो, एकदम राम्रो। आज फेरि हाम्रो चाहिँ एउटा लक जस्तै हो क्या। यो ठाउँमा चाहिँ फेरि के हुँदो रहेछ भन्दाखेरि जहिले बादल लाग्ने अनि यहाँनिर पानी पर्ने हुँदो रहेछ। तर पनि आज बिहान चाहिँ यसरी भ्यू खोलिँदा चाहिँ हामी एकदम खुसी छौँ अनि रमाइलो पनि लागिरहेछ। अब माथिबाट डाँडाबाट अझै वारपारको भ्यू हेर्नेछौँ हामी। तर फेरि यहाँनिर के हुन्छ भन्दाखेरि यो अलिकति समुद्र एरियादेखि 3600 मिटर अग्लोको हाइटमा छौँ हामी अहिले होइन, 3600 मिटरको अग्लो हाइटमा छौँ। अनि हामी माथि त्यो तिन सिमाना डाँडामा पुगिसक्दाखेरि 3636 मिटर हाइटमा पुग्नेछौँ। त्यसो हुँदाखेरि यहाँनिर चाहिँ अलिकति अक्सिजनको मात्राहरू पनि कमी हुन्छ। अक्सिजन चाहिँ अलिक हामी तल बस्ने मान्छेहरूलाई चाहिँ अक्सिजन अलिकति पर्याप्त मात्रामा हुन्छ। तर यो माथि हाइटमा पुगिसकेपछि अक्सिजनको मात्रा पनि अलिकति कम्ती हुँदाखेरि हामीलाई धेरै नै गाह्रो हुन्छ, चिसो हुन्छ अनि एउटा सास फेर्नको पनि गाह्रो हुने, लेक लाग्ने हुन्छ कि। त्यसो हुँदाखेरि हामीलाई अलिकति समस्या चाहिँ आउँछ। तर पनि हामी टेर्ने छैनौँ हामीलाई, किनभने भ्यू हेर्न छ। हामी यो भ्यूमै मोहित भएर बसेका छौँ। त्यसो हुँदाखेरि त हामीलाई यस्तो पानीले चाहिँ, यस्तो चिसोले, यस्तो लेक लाग्ने कुराहरूले चाहिँ हामीलाई टेर्ने छैनौँ। हामी माथि पुगेर भ्यू हेर्नेछौँ। हामी चाहिँ उकालोमा साह्रो परिरहेछ अलिकति त। यहाँनिर अक्सिजनको मात्रा कम्ती हुन्छ धेरै उचाइमा भएको कारण, त्यसैले हामीलाई साह्रो परिरहेछ। तर पनि हामी माथि पुगेर भ्यू हेर्ने हाम्रो ठुलो इच्छा छ, त्यहीले गर्दाखेरि हामी जाँदैछौँ। तर गाह्रो चाहिँ धेरै गाह्रो रहेछ। फेरि हाम्रो यो पछाडिको साथी अलिक रोगी रोगी मान्छे छ कि, त्यही भएर अलिक सक्दैन। म चाहिँ फेरि सक्छु है, हामी चाहिँ फिट भनौँ न अब। अनि फेरि म पाहाडको मान्छे हो कान्छा, त्यसो हुँदाखेरि मलाई त्यति गाह्रो छैन। यता होला कान्छा, जहाँ भए पनि उचाइमा पुग्नुपर्ने त हो नि। देख्न सक्नुहुन्छ हजुर, भ्यू चाहिँ यस्तो छ है। दुःख कुरा हामीलाई माथि डाँडामा पुग्दा त्यो डाँडामै बादल लागिसक्ला जस्तो छ। रोशन यता आउनु, कहाँको कुरा त? धेरै गाह्रो यार उकालो। मेरो जुत्ता त सुकेको रहेछ क्या हो। मैले अलिक चिसो हुन्छ भनेर ज्याकेटको बाहिरबाट रेनकोट लगाइदिइरहेको छु। रोशनले चाहिँ फेरि लुकुनी कि के भन्छ राडीको, त्यो लगाइरहेछ। देख्न सक्नुहुन्छ है पछाडिको भ्यू यस्तो दामी छ। अझै हाइटमा पुगेपछि कस्तो होला त, विचार होला। ए मुटु दुख्यो। हाम्रो होमस्टे चाहिँ यो तल ट्याक्कै डाँडामा एउटा छाना जस्तो देखिँदैछ त्यहाँ हो। हामी यहाँसम्म आइपुग्यौँ। गाह्रो छ, धेरै गाह्रो छ। हेलो गाइज, चढ्नु छिटो, आऊ आऊ।
फेरि साथी लेक लागेर बिचैमा ढल्यो भने एक्लै छोडेको छु, आउनु त आउँछ होला तर। My God. View त के छ के छ नि। मलाई हिजो भन्दै हुनुहुन्थ्यो हाम्रो होमस्टेको दाइहरूले, भोलि भ्यू खोल्यो र तपाईँहरूले हेर्नु पाउनुभयो भने सबैभन्दा लक्की पर्सन हुन्छ है भनेर। हामी लक्की पर्सन रहेछौँ क्या। भ्यू मजाले हेर्न पाइयो। अझै माथि डाँडा पुगेपछि कति राम्रो चाहिँ देखिन्छ होला यो भ्यूहरू, हेर्नु होला। वाह, दार्जिलिङ सिक्किम सबै हेर्नेछौँ गएर हामी। यो पल्लो साइडको होमस्टे देख्नुहुन्छ, यो होमस्टे चाहिँ इन्डियन होमस्टे हो। फेरि यहाँनिर घुम्न आउनेहरूको लागि खाना बस्नको लागि चाहिँ त्यस्तो समस्या छैन। रोशन, साह्रो पर्यो, आउन छिटो माथि। पुग्नु आँट्यो तर डाँडा बादलले छोप्नु आँट्यो, छिटो आऊ। यो जुन यो सिधै उता तेर्सो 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 देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ उता इन्डिया बोर्डर पर्छ है। अनि इन्डिया बोर्डरमा चाहिँ हिँडेर गयो भने पाइन्छ, नत्र त्यो डाँडाहरू सबै राम्रो छ। चाराते भनेको एकदम पल्लोपट्टि त्यो जुन देख्दै हुनुहुन्छ तपाईँहरूले, पुरा हल्का बादल लागिरहेछ, त्यो क्षेत्र चाहिँ चाराते हो कि। हामी यहाँबाट गाडी लिएर पनि जान सम्भव त छ, तर यहाँ बिचमा चाहिँ इन्डियाको बोर्डर परेको कारण बाइकमा चाहिँ जानु दिँदैन रहेछ, अनि हिँड्दै चाहिँ जानु पाउँछ होला। चाराते यहीँबाट के अरे तिन सिमानाबाट चाराते ठ्याक्कै पुग्नको लागि चाहिँ गाह्रो रहेछ हामीलाई। त्यसो हुँदाखेरि हामी चाराते चाहिँ पुग्ने छैनौँ, तर हामी यो तिन सिमानाको भ्यूबाटै हामी चाहिँ अत्याधिक खुसी भएर फर्किनेछौँ। तर हाम्रो दुःखको कुरा चाहिँ एकजना साथी अलिकति चिसोले गर्दाखेरि, झापाली मान्छे है, चिसोले गर्दाखेरि यता माथिसम्म आउन सक्नु भएन। त्यसो हुँदाखेरि अलिकति दुःखको कुरा भयो, तर पनि ठिकै छ। हामी साथीहरूले रमाइलो गरेका छौँ, उहाँले पनि त्यही रमाइलोमा खुसी हुनुहुन्छ भन्ने हामीलाई आशा छ। ल, हामी चाहिँ ठ्याक्कै तिन सिमाना क्षेत्रमा आइपुगेका छौँ।
चारैतिरको भ्यू यस्तो नेचुरल ब्युटी छ होइन। तपाईँहरू चाहिँ
तिन सिमाना क्षेत्र चाहिँ किन भनियो भन्दाखेरि यो क्षेत्र चाहिँ पहिले भनेको सिक्किम भनेको एउटा फाल्टै राज्य थियो अनि भारत अर्कै थियो नि त, तर अहिले त एउटै छ।
यतिखेर अहिले यहाँ रमाइलो लागिरहेको छ, धेरै राम्रो आउनु भएको छ। तर मलाई कस्तो लाग्छ चिसो छ होइन, यहाँ त्यस्तो परिरहेको छ।
तर पनि पहिले चाहिँ त्यस्तो हुन्थ्यो, त्यही भएर यसलाई चाहिँ तिन सिमाना भनेको। अब यहाँ चाहिँ सिक्किमको, नेपालको र भारतको सिमाना जोडेको क्षेत्र हो क्या यो।
बिहानको अहिले साढे यस्तो सिजनमा को आउनु सक्छ त?
त्यसो हुँदाखेरि तिन सिमाना। अब यहाँनिर एउटा देख्न सक्नुहुन्छ एउटा जङ्गी पिलर छ होइन।
चिसो छ भिजन तर झापातिर चढिरहन एकदमै गाह्रो हुन्छ।
यो क्षेत्र, यो म जङ्गी पिलरदेखि अगाडि उभिएको छु, यो चाहिँ नेपाल हो फेरि होइन। जङ्गी पिलरदेखि पछाडि गयो भने चाहिँ त्यो चाहिँ भारत हो क्या। यो चाहिँ तिन सिमाना क्षेत्र यस्तो क्षेत्र हो।
बिहान बेलुका एकदमै चिसो हुन्छ,
अनि यहाँ चाहिँ अहिले भनेको भ्यू अलिकति बन्द भयो, यहाँनिर
आउनु है, त्यो चाहिँ भन्न चाहेँ। तर यदि
बादल लागिगयो। हामी तलबाट आउँदै गर्दा चाहिँ फेरि भ्यू खोलिरहेको थियो, तर हामी आइपुग्नु नपाउँदा नपाउँदै फेरि यो क्षेत्र बादलले ढाकिदियो। तर पनि हामी सन्तुष्ट छौँ। तलैबाट पनि धेरै भ्यू हेऱ्यौँ, यहाँ पनि अब धेरै खोलिँदैछ। हामी बिस्तारै भ्यूहरू अवलोकन गर्नेछौँ, जानेछौँ, फोटो खिच्नेछौँ, भिडियो गर्नेछौँ, हामी रमाइलो गर्नेछौँ। तपाईँहरू पनि रमाइलो गर्नुहोला।